एउटा कुरो तपाईहरुलाई म बताइहाल्छु, स्नान पनि कहिलेकाहीँ आमा दिदीबहिनीहरूको लागि यस्ता दिन आउँछन्, हजुरहरूले अन्यथा नलिनु होला, यस्तो यो अहिलेको युगमा यस्तो कुरो गर्छ यो सुवेदी गुरु भनेर। तर के भने हाम्रा शास्त्रले भने कहिले कहिले केश ननुहाउने दिनहरू पनि छन् आमा दिदीबहिनीहरूको लागि। अब कतिजनाको चाहिँ केश छ भने केश ननुहाइकन पनि व्रत हुन्छ, व्रतको दिन केश ननुहाउने, जस्तो सोमबारको व्रतमा केश स्नान गर्न सक्नुहुन्छ, मङ्गलबारकोमा सक्नुहुन्छ, बिहिबारकोमा, बारमा बिहिबार बार्नु भनेर एकचोटि मैले भिडियो पनि राखेको थिएँ होला। बारमा बिहिबार हो, गुरु बार हो, समृद्धिको बार हो। तपाईँले गुरु म हप्तामा, किनभने नारीहरूले के स्नान गर्दा मात्रै स्नान गरेको हुँदैन, यसो टावेल लिएर चिसो टावेल भिजाएर यसो शरीरमा त्यहाँ लपेट्दा पनि त्यो स्नान नै हुन्छ। यति यहाँदेखि यो भाग दिएर यो भएर पनि स्नान नै गरेको फल प्राप्त हुन्छ। केश पुरा भिजाएर सेम्पू दलेर साबुन दलेर मात्रै नुहाउँदाखेरि अब चट्ट व्रत लिन खोज्यो, नसोच्नु तपाईँहरू, होइन। त्यसैले जसका बुबा आमा हुनुहुन्न उहाँहरूलाई औँसीमा स्नान मतलब टाउको श्राद्धको दिन स्नान गरिँदैन, केसबाट पानो चुहिनु हुँदैन भन्छ नि त श्राद्धको दिन छोरी मान्छेले। त्यसैले अघिल्लो एक छाकेकै दिन गरिन्छ, छोरो मान्छेले एक छाकेकै दिन केस काट्ने अनि छोरी मान्छेले के गर्ने अघिल्लै दिन लगाउने। तर श्राद्धको दिन त होइन, केसको पानी चुहियो भने पितृहरू रिसाउँछन् भन्छन् श्राद्धको दिन पिण्ड इन्तजाम गर्दाखेरि, त्यो दिन कहाँ केस नुहाइन्छ लु बुझ्नु त, पितृको उ गर्दा। त्यस्तो कुराहरू छन् है, बुझिराख्नु होला। अब बारमा त्यस्तो हो, बिहिबारका दिन पनि, किनकि समृद्धिको बार हो, गुरुको बार हो, सभ्यताको बार हो, उन्नतिको बार हो बिहिबार पनि। कति अब ठाउँ अनुसार गरेर छन्, कतितिर मैले त्यो भिडियो राख्दा गुरु हाम्रोतिर शुक्रबार बार्छौँ भन्नुभएको छ, कतितिर शनिबार भन्नुभएको छ, त्यो तपाईँहरूको आफ्नो होला। त अरू बार अब एकादशीका दिन पनि, जस्तो एकादशीका दिन पनि भक्तिपूर्वक एकादशीको व्रत गर्नेहरूले शिर नुहाउनुहुन्न। किन? किनकि एकादशीको दिन भनेको थोरै त्याग।